हे हे एक्लै बस्न खोज्नेले त कमाएर ल्याउने हो, एक्लै बस्न खोज्नेले त कमाएर ल्याउने हो, ब्याउने भैँसी नखोज ए भाउजू आफै ब्याउने हो। के भने?
हे किन हो र साना साना कुरा बीचमा ल्याइरहने, किन हो र साना साना कुरा बीचमा ल्याइरहने, तिमी जस्तो अनपढ हैन नन्दज्यू सालो ब्याइरहने।
यसको इज्जत गरेपछि तैँले इज्जत पाउने हो, यसको इज्जत गरेपछि तैँले इज्जत पाउने हो। रिसै गर्छेस् भने तँलाई चोथाले वचन लाउने हो।
हे बुढा बालक केही नभन्ने जस्तालाई नि ठिटा भो, बुढा बालक केही नभन्ने जस्तालाई नि ठिटा भो, केही नबोला देउरानी गोमा चलाई मुखमा छिटा हो, केही नबोला देउरानी गोमा चलाई मुखमा छिटा हो। बुढा बालक केही नभन्ने जस्तालाई नि ठिटा हो, बुढा बालक केही नभन्ने जस्तालाई नि ठिटा हो, केही नबोला देउरानी गोमा चलाई मुखमा छिटा हो।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम दोहोरी जमघट हेरेर बस्नुहुने तपाईँ सम्पूर्णमा। सदाको बसाइ जस्तै तपाईँकै नजिकको मित्र म मानसिंह उपस्थित भइसकेको छु। कार्यक्रम दोहोरी जमघट तपाईँले मानसिंह खड्का अफिसियल युट्युब च्यानलबाट र रेडियो सानोभेरीबाट एकैसाथ सुन्न अनि हेर्न सक्नुहुनेछ। आज दोहोरी जमघटमा तपाईँले रुचाउनु भएकी लोकप्रिय गायिका प्यारी बहिनी टिका सानो हुनुहुन्छ र त्यस्तै कर्णप्रिय आवाजकी धनी चर्चित गायिका तुलसी घरती मगर हुनुहुन्छ। पछिल्लो समयमा तपाईँले ज्यादै रुचाउनु भएकी दङ्गाली चेली प्यारी बहिनी रिता राउत हुनुहुन्छ भने दाङबाटै निकै पुरानी गायिका प्रत्यक्ष दोहोरी गायिका हुनुहुन्छ सम्माननीय दिदी यशोदा केसी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। आवाजमा साथ दिनुहुने सुर्खेतकी चेली पार्वती रोकाए, सीता चन्द, त्यस्तै सिमरन थापा, शिवा पुनलाई पनि विशेष स्वागत छ भने यता धनमाया नेपाली, चित्रा पुन, सम्प्रिया खड्कालाई पनि हार्दिक स्वागत छ। स्वागत गर्छु वाद्यवादनमा रहेर यो बसाइलाई सङ्गीतमय बनाउनु हुने कलाकारहरूलाई। किबोर्डमा मित्र अधिकारी, बाँसुरीमा सन्तोष दुरा, सारङ्गीमा राजेन्द्र गन्धर्व, जोरमादलमा सुनिल बर्देवा अनि विक्रम आचार्यलाई। आज हामी महिलाहरूको महान पर्व हरितालिका तीज विशेष बसाइमा छौँ। तीजकै भाकामा दोहोरी सुसेल छौँ। आदरणीय दिदी अग्रज कलाकार लक्ष्मी न्यौपानेको सिर्जना उहाँकै आवाजमा रहेको स्वामी राजैले सोही भाकाबाट साभार गर्दै, सोही लयलाई साभार गर्दै सास बुहारी र नन्दको विषयवस्तुमा रहेर दोहोरी गाउनेछौँ। आजको बसाइ अन्तिमसम्म हेर्नुहोला, निकै रमाइलो अनि विशेष रहनेछ।
हे बिहानै उठी दैलो पोती गरिम पानी पँधेरो, बिहानै उठी दैलो पोती गरिम पानी पँधेरो, जति काम गरे नि सासूको मुखै अँधेरो,
जति काम गरे नि सासूको मुखै अँधेरो। बिहानै उठी दैलो पोती गरिम पानी पँधेरो, बिहानै उठी दैलो पोती गरिम पानी पँधेरो, जति काम गरे नि सासूको मुखै अँधेरो, जति काम गरे नि सासूको मुखै अँधेरो, जति काम गरे नि सासूको मुखै अँधेरो। काम गरेको देख्ने होइन बुहारीलाई हेपेर, काम गरेको देख्ने होइन बुहारीलाई हेपेर, बाह्रै मास बसिरहन्छन् 24 वर्षे छोरी चेपेर,
बाह्रै मास बसिरहन्छन् 24 वर्षे छोरी चेपेर। काम गरेको देख्ने होइन बुहारीलाई हेपेर, काम गरेको देख्ने होइन बुहारीलाई हेपेर।
के को काम गर्छौ र बुहारी खर्च बसार्ने, लामा लामा नङपाली सिनको ठाडो नगर्ने, लामा लामा नङपाली सिनको ठाडो नपार्ने, के को काम गर्छौ र बुहारी खर्च बसार्ने, के को काम गर्छौ र बुहारी खर्च बसार्ने, के को काम गर्छौ र बुहारी खर्च बसार्ने।
हे हाम्रो पनि ज्यानै त हो नसम्झिनु थाक्दैन, हाम्रो पनि ज्यानै त हो नसम्झिनु थाक्दैन। हामीले काम नगरे त सासूज्यू भातै पाक्दैन,
हामीले काम नगरे त सासूज्यू भातै पाक्दैन। हाम्रो पनि ज्यानै त हो नसम्झिनु थाक्दैन, हाम्रो पनि ज्यानै त हो नसम्झिनु थाक्दैन। हामीले काम नगरे त सासूज्यू भातै पाक्दैन, हामीले काम नगरे त सासूज्यू भातै पाक्दैन, हामीले काम नगरे त सासूज्यू भातै पाक्दैन।
हे जेठी भाउजू साह्रै बिग्र्या कुन्नी के को मातमा छिन्, जेठी भाउजू साह्रै बिग्र्या कुन्नी के को मातमा छिन्। माइत बस्या के रिस गर्छौ ए भाउजू आमा साथमा छिन्, माइत बस्या के रिस गर्छौ ए भाउजू आमा साथमा छिन्। जेठी भाउजू के बिग्रेको मातमा छिन्, जेठी भाउजू साह्रै बिग्र्या कुन्नी के को मातमा छिन्। माइत बस्या के रिस गर्छौ ए भाउजू आमा साथमा छिन्, माइत बस्या के रिस गर्छौ ए भाउजू आमा साथमा छिन्, माइत बस्या के रिस गर्छौ ए भाउजू आमा साथमा छिन्।
हे आमा साथमै छिन् भनेर नाक्ती खुल्लो नगराउ, आमा साथमै छिन् भनेर नाक्ती खुल्लो नगराउ। पहिलो घर फर्केकी हौ ए नन्दा धेरै नकराउ,
पहिलो घर फर्केकी हौ ए नन्दा धेरै नकराउ। आमा सँगै छन् भनेर नाक्ती खुल्लो नगराउ, आमा सँगै छिन् भनेर नाक्ती खुल्लो नगराउ। पहिलो घर फर्केकी हौ ए नन्दा धेरै नकराउ, पहिलो घर फर्केकी हौ ए नन्दा धेरै नकराउ, पहिलो घर फर्केकी हौ ए नन्दा धेरै नकराउ।
हे परिबन्ध पर्यो मलाई घरबार राम्रो भएन, परिबन्ध पर्यो मलाई घरबार राम्रो भएन। रुखो वचन नलाउ है ए भाउजू मनै रहेन, रुखो वचन नलाउ है ए भाउजू मनै रहेन। परिबन्ध पर्यो मलाई घरबार राम्रो भएन, परिबन्ध पर्यो मलाई घरबार राम्रो भएन। रुखो वचन नलाउ है ए भाउजू मनै रहेन, रुखो वचन नलाइदेऊ ए भाउजू मनै रहेन, रुखो वचन नलाइदेऊ ए भाउजू मनै रहेन।
हे ढल्याउसिनको उठाउँथिनौ माइती घरमा छँदा त, ढल्याउसिनको उठाउँथिनौ माइती घरमा छँदा त, बाउको बिहेदेखि हौला ए नन्दा घरमा रहँदा त,
बाउको बिहेदेखि हौला ए नन्दा घरमा रहँदा त। ढल्याउसिनको उठाउँथिनौ माइती घरमा छँदा त, ढल्याउसिनको उठाउँथिनौ माइती घरमा छँदा त, बाउको बिहेदेखि हौला ए नन्दा घरमा रहँदा त, बाउको बिहेदेखि हौला ए नन्दा घरमा रहँदा त, बाउको बिहेदेखि हौला ए नन्दा घरमा रहँदा त।
हे तिम्रो मैले के बिगारे जवाब लाउँछौ भारीको, तिम्रो मैले के बिगारे जवाब लाउँछौ भारीको। कर्म चिन्न सकिन्न ए भाउजू हामी नारीको, कर्म चिन्न सकिन्न ए भाउजू हामी नारीको। तिम्रो मैले के बिगारे जवाब लाउँछौ भारीको, तिम्रो मैले के बिगारे जवाब लाउँछौ भारीको। कर्म चिन्न सकिन्न ए भाउजू हामी नारीको, कर्म चिन्न सकिन्न ए भाउजू हामी नारीको, कर्म चिन्न सकिन्न ए भाउजू हामी नारीको।
हे तिमीलाई कसले कठै भन्ला ठुलो ठुलो बन्दैमा, तिमीलाई कसले कठै भन्ला ठुलो ठुलो बन्दैमा, डोकोमा दुध अडिँदैन ए नन्दा भाग्य भन्दैमा,
डोकोमा दुध अडिँदैन ए नन्दा भाग्य भन्दैमा। तिमीलाई कसले हजुर भन्ला ठुलो ठुलो भन्दैमा, तिमीलाई कसले हजुर भन्ला ठुलो ठुलो
पाउने हो, यसको इज्जत गरेपछि तैँले इज्जत पाउने हो। रिसै गर्छेस् भने तँलाई चोथाले वचन लाउने हो। रिसै गर्छेस् भने चोथाले वचन लाउने हो। यसलाई इज्जत गरिस् भने तैँले इज्जत पाउने हो। यसलाई इज्जत गरिस् भने तैँले इज्जत पाउने हो। रिसै गरिस् भने पनि चोथाले वचन लाउने हो।
रिसै गरिस् भने त
चोथाले वचन लाउने हो। रिसै गरिस् भने पनि चोथाले वचन लाउने हो।
हे बुहारी हम बुढेसकालमा जसो तसो पालमला, बुहारी हम बुढेसकालमा जसो तसो पालमला, धेरै प्यार प्यार नगर है सासूलाई हातै हालमला। धेरै प्यार प्यार नगर है सासूलाई हातै हालमला। बुहारी हम बुढेसकालमा जसो तसो पालमला, बुहारी हम बुढेसकालमा जसो तसो पालमला, धेरै प्यार प्यार नगर सासूलाई हातै हालमला। धेरै प्यार प्यार नगर सासूलाई हातै हालमला। धेरै प्यार प्यार नगर सासूलाई हातै हालमला।
हे दाइस आउनु भन्दा पहिले तिम्रो पनि बेभा थियो, दाइस आउनु भन्दा पहिले तिम्रो पनि बेभा थियो, मेरो कर्म बिग्रेको थियो ए भाउजू तिम्रो के भा थियो, मेरो कर्म बिग्रेको थियो ए भाउजू तिम्रो के भा थियो। दाइस आउनु भन्दा पहिले तिम्रो पनि बेभा थियो, दाइस आउनु भन्दा पहिले तिम्रो पनि बेभा थियो, मेरो कर्म बिग्रेको थियो ए भाउजू तिम्रो के भा थियो, मेरो कर्म बिग्रेको थियो ए भाउजू तिम्रो के भा थियो, मेरो कर्म बिग्रेको थियो ए दाजु तिम्रो के भा थियो।
हे तिमी जस्तो चुलबुले त छैनन् ढुकुर ढुकुर्नी, ए तिमी जस्तो चुलबुले त छैनन् ढुकुर ढुकुर्नी, ए 14 वर्ष पुगे थिएनौ ए नन्दा पहिला दुकुर्नी, 14 वर्ष पुगे थिएनौ ए नन्दा पहिला दुकुर्नी। तिमी जस्तो चुलबुले त छैन ढुकुर ढुकुर्नी, तिमी जस्तो चुलबुले त छैन ढुकुर ढुकुर्नी, 14 वर्ष नपुग्दै ए नन्दा पहिला दुकुर्नी, 14 वर्ष नपुग्दै ए नन्दा पहिला दुकुर्नी, 14 वर्ष नपुग्दै ए नन्दा पहिला दुकुर्नी।
हे आफ्नो गाउँको कालेसँग खुर्र दौडी भाग्या थियो, आफ्नो गाउँको कालेसँग खुर्र दौडी भाग्या थियो, तिमी त झन् ए भाउजू 13 पुगी 14 लाग्या थियो, तिमी त झन् ए भाउजू 13 पुगी 14 लाग्या थियो। आफ्नै गाउँको कालेसँग खुर्र दौडी भाग्या थियो, आफ्नै गाउँको कालेसँग खुर्र दौडी भाग्या थियो, तिमी त झन् ए भाउजू 13 पुगी 14 लाग्या थियो, तिमी त झन् ए भाउजू 13 पुगी 14 लाग्या थियो, तिमी त झन् ए भाउजू 13 पुगी 14 लाग्या थियो।
हे चर्को चर्को सोरै गर्ने यिनका सन्तान खतरा छन्। सुन्यौ दिदी? ए चर्को चर्को सोर गर्ने यिनका सन्तान खतरा छन्, मान्छे हेर्दा टिमुर जस्ता कुरा कत्रा छन्, मान्छे हेर्दा टिमुर जस्ता ए नन्दा कुरा कत्रा छन्, कुरा मात्रै चर्को चर्को यिनका सन्तान खतरा छन्, कुरा मात्रै चर्को चर्को यिनका सन्तान खतरा छन्, मान्छे हेर्दा टिमुर जस्ता ए नन्दा कुरा कत्रा छन्, मान्छे हेर्दा टिमुर जत्रा ए नन्दा कुरा कत्रा छन्, मान्छे हेर्दा टिमुर जत्रा ए नन्दा कुरा कत्रा छन्।
हे बुढा बालक केही नभन्ने जस्तालाई नि ठिटा भो, बुढा बालक केही नभन्ने जस्तालाई नि ठिटा भो, केही नबोल देउरानी गुमा चलाई मुखमा छिटा हो,
केही नबोल देउरानी गुमा चलाई मुखमा छिटा हो, बुढा बालक केही नभन्ने जस्तालाई नि ठिटा हो, बुढा बालक केही नभन्ने जस्तालाई नि ठिटा हो, केही नबोल देउरानी गुमा चलाई मुखमा छिटा हो, केही नबोल देउरानी गुमा चलाई मुखमा छिटा हो, केही नबोल देउरानी गुमा चलाई मुखमा छिटा हो।
हे तिम्रा पनि छोरा छन् नि, तिमी सासु हुने छौ, तिम्रा पनि छोरा छन् नि, तिमी सासु हुने छौ, हामीलाई जस्तै वचन लाए बुहारी कति।
रुनेछौ, हामीलाई जस्तै बच्चालाई बुहारी कति रुनेछौ। तिम्रो पनि छोरा छ नि तिमी सासु हुनेछौ, तिम्रो पनि छोरा छ नि तिमी सासु हुनेछौ। हामीलाई जस्तै बच्चालाई बुहारी कति रुनेछौ, हामीलाई जस्तै बच्चालाई बुहारी कति रुनेछौ, हामीलाई जस्तै बच्चालाई बुहारी कति रुनेछौ।
हे ओठैभरि लाली दल्नी यता कपाल झारेको, ए बा सासूलाई।
ओठैभरि लाली दल्नी यता कपाल झारेको, ए बुढी भयो सासुमा सुहाउँदैन नक्कल पारेको।
बुढी भयो सासूमा सुहाउँदैन नक्कल पारेको। ओठैभरि लाली लाउने यता कपाल झारेको, ओठैभरि लाली लाउने यता कपाल झारेको। बुढी भयो सासूमा सुहाउँदैन नक्कल पारेको, बुढी भयो सासूमा सुहाउँदैन नक्कल पारेको, बुढी भयो सासूमा सुहाउँदैन नक्कल पारेको।
हे संस्कार पनि केही नपाएका क्यारीलाई मनाउने, संस्कार पनि केही नपाएका क्यारीलाई मनाउने, बिहान उठ्ने ढोका थुन्ने टिकटक बनाउने, बिहान उठ्ने ढोका थुन्ने टिकटक
बनाउने, संस्कार पनि नपाएका यिनलाई क्यारी
बनाउने, संस्कार पनि नपाएका क्यारीलाई बनाउने, बिहान उठ्ने ढोका थुन्ने बुहारी टिकटक बनाउने, बिहान उठ्ने ढोका थुन्ने बुहारी टिकटक बनाउने, बिहान उठ्ने ढोका थुन्ने बुहारी टिकटक बनाउने।
हे हामी दुईटी बिहानै उठ्छौँ बस्छौँ भाँडा मस्कारा, हामी दुईटी बिहानै उठ्छौँ बस्छौँ भाँडा मस्कारा, एक बित्ताको नङ पाले छन् छोरीलाई सासूले त्यही छौ संस्कार।
एक बित्ताको नङ पाले छन् छोरीलाई त्यही छौ संस्कार। हामी दुईटी बिहानै उठ्छौँ बस्छौँ भाँडा मस्कारा, हामी दुईटी बिहानै उठ्छौँ बस्छौँ भाँडा मस्कारा, एक बित्ताको नङ पाले छन् छोरीलाई त्यही छौ संस्कार। एक बित्ताको नङ पाले छन् छोरीलाई त्यही छौ संस्कार। एक बित्ताको नङ पाले छन् छोरीलाई त्यही छौ संस्कार।
हे 6 महिनासम्म पालेको नङ बल्ल एक बित्ता भो, 6 महिनासम्म पालेको नङ बल्ल एक बित्ता भो, मेरो ज्यानलाई जस्तो बनाम ए भाउजू तिमीलाई चित्त भो, मेरो ज्यानलाई जस्तो बनाऊ ए भाउजू तिमीलाई चित्त भो। 6 महिनासम्म पालेको नङ बल्ल एक बित्ता भो, 6 महिनासम्म पालेको नङ बल्ल एक बित्ता भो, मेरो ज्यानलाई जस्तो बनाऊ ए भाउजू तिमीलाई चित्त भो, मेरो ज्यानलाई जस्तो बनाऊ ए भाउजू के को चित्त भो, मेरो ज्यानलाई जस्तो बनाऊ ए भाउजू के को चित्त भो।
हे बचन पछि छुरा धस्यौ कम्ती कि त छैनौ नि, बचन पछि छुरा धस्यौ कम्ती कि त छैनौ नि, ए अर्को बिहे गरे पनि ए नन्दा टिक्ने हैनौ नि,
अर्को बिहे गरे पनि ए नन्दा टिक्ने हैनौ नि। वचन पछि छुरा धस्यौ कम्तीको त छैनौ नि, वचन पछि छुरा धस्यौ कम्तीको त छैनौ नि, अर्को बिहे गरे पनि ए नन्दा टिक्ने हैनौ नि, अर्को बिहे गरे पनि ए नन्दा टिक्ने हैनौ नि, अर्को बिहे गरे पनि ए नन्दा टिक्ने हैनौ नि।
हे आफै केटी रोजी ल्यायो मैले भने मान्थेन, आफै केटी रोजी ल्यायो मैले भने मान्थेन, मैले छोरो नपाएको भए यस्तीलाई कोहीले लान्थेन, मैले छोरो नपाएको भए यस्तीलाई कोहीले लान्थेन। आफै केटी रोजी ल्यायो मैले भने मान्थेन, आफै केटी रोजी ल्यायो मैले भने मान्थेन, मैले छोरो नपाएको भए यस्तीलाई कोहीले लान्थेन, मैले छोरो नपाएको भए यस्तीलाई कोहीले लान्थेन, मैले छोरो नपाएको भए यस्तीलाई कोहीले लान्थेन।
हे मैलाई थाहा छ केटो मान्छे पाउने थिए कि पाउँथिन, मैलाई थाहा छ अरू केटा पाउने थिए कि पाउँथेन, ए यस्ती सासु छ भने भए कसम भाइ म त आउँथेन,
यस्ती सासु छ भने भए कसम भाइ म त आउँथिन। मैलाई थाहा छ अरू केटा पाउने थिए कि पाउँथिन, मैलाई थाहा
ठुलो पार्दै चोथाले वचन लाखेछ, अझै नाक ठुलो पार्दै चोथाले वचन लाखेछ। तेरो पहिले कमा छैन मेरै पहिले फ्याँकी छ, तेरो पहिले कमा छैन मेरै अंश फ्याँकी छ। अझै नाक ठुलो पार्दै चोथाले वचन लाखेछ, अझै नाक ठुलो पार्दै चोथाले वचन लाखेछ, अझै नाक ठुलो पार्दै चोथाले वचन लाखेछ।
हे तिमीले पनि आफ्नो होइन ससुराको खाइछौ नि, ए तिमीले पनि आफ्नो होइन ससुराको खाइछौ नि, धन्न भाग्य छुचुन्द्री झैँ छोरी पाइछौ नि, धन्न भाग्य छुचुन्द्री झैँ छोरी पाइछौ नि। तिमीले पनि आफ्नो होइन ससुराको खाइछौ नि, तिमीले पनि आफ्नो होइन ससुराको खाइछौ नि, धन्न भाग्य भएर सासुरी छोरी पाइछौ नि, धन्न भाग्य भएर छुचुन्द्री झैँ छोरी पाइछौ नि, धन्न भाग्य भएर छुचुन्द्री झैँ छोरी पाइछौ नि।
हे सबै तिमीलाई थाहा हुन्छ छुचुन्द्रो र बिरालो, सबै तिमीलाई थाहा हुन्छ छुचुन्द्रो र बिरालो। मैले माइत बस्दाखेरि ए भाउजू कति पिरालो, मैले माइत बस्दाखेरि ए भाउजू कति पिरालो। सबै तिमीलाई थाहा हुन्छ छुचुन्द्रो र बिरालो, सबै तिमीलाई थाहा हुन्छ छुचुन्द्रो र बिरालो। मैले माइत बस्दाखेरि ए भाउजू कति पिरालो, मैले माइत बस्दाखेरि ए भाउजू कति पिरालो, मैले माइत बस्दाखेरि ए भाउजू कति पिरालो।
हे हामीले पनि कुरा बुझ्छौँ बिग्रेको छ घर, हामीले पनि टिठ मान्याउँछौँ बिग्रेको छ घर, मुख मुखै नलाएर बसे त भन्नु के छ र, मुख मुखै नलागेर बसे त भन्नु के छ र। हामीले पनि कुरा बुझौँ गरेछ घर, हामीले पनि टिठ मान्याउँछौँ बिग्रेको छ घर, मुख मुखै नलाएर बसे त भन्नु के छ र, मुख मुखै नलाएर बसे त भन्नु के छ र, मुख मुखै नलाएर बसे त भन्नु के छ र।
हे मेरी छोरी माइत बस्दा यी दुईटीकै बन्यो घाउ, मेरी छोरी माइत बस्दा यी दुईटीकै बन्यो घाउ। भोलिबाट छुट्याइदिन्छु दुईजनाले आफै गरी खाऊ, भोलिबाट छुट्याइदिन्छु दुईजनाले आफै गरी खाऊ। मेरी छोरी माइत बस्दा दुईजनाकै बन्यो घाउ, मेरी छोरी माइत बस्दा दुईजनालाई बन्यो घाउ। भोलिबाट छुट्याइदिन्छु दुईजनाले आफै गरी खाऊ, भोलिबाट छुट्याइदिन्छु ए बुहारी आफै गरी खाऊ, भोलिबाट छुट्याइदिन्छु ए बुहारी आफै गरी खाऊ।
हे ठुलो ताउलो झिक्देऊ अब त्यहाँ हुन् मेरा बाबाले, ए तामा ताउलो झिक्देऊ अब त्यहाँ हुन् मेरा बाबाले, अरू के नै दिन सक्छौ तिमी जाबाले,
अरू के नै दिन सक्छौ ए सासु तिमी जाबाले। ठुलो ताउलो झिक्देऊ अब त्यहाँ मेरा बाबाले, ठुलो ताउलो झिक्देऊ अब त्यहाँ मेरा बाबाले, अरू के नै दिन सक्छौ भन त यस्ता जाबाले, अरू के नै दिन सक्छौ भन त यस्ता जाबाले, अरू के नै दिन सक्छौ भन त यस्ता जाबाले।
हे दाइजो साइजो केही थिएन आफै पहिला आकीले, दाइजो साइजो केही थिएन आफै पहिला आकीले। ठुलो ताउलो खोज्छ अझ ढिँडो खाकीले, ठुलो ताउलो खोज्छ अझ ढिँडो ठुलो खाकीले। दाइजो साइजो केही थिएन आफै पहिला आकीले, दाइजो साइजो केही थिएन आफै पहिला आकीले। ठुलो ताउलो खोज्छ अझ बुहारी ढिँडो खाकीले, ठुलो ताउलो खोज्छ अझ बुहारी ढिँडो खाकीले, ठुलो ताउलो खोज्छ अझ बुहारी ढिँडो खाकीले।
हे भित्र पस्न गएकै थियौँ बिर्स्यौ र कि के को हो, भागेर आए पनि। ए भित्र पस्न गएकै थियौँ बिर्स्यौ र कि के को हो, तिमीले लाको तिलरी नि ए सासु उतै दिएको हो,
तिमीले लाको तिलरी नि ए सासु उतै दिएको हो। भित्र पस्न गएकै थियौँ बिर्स्यौ र कि के को हो, भित्र पस्न गएकै थियौँ बिर्स्यौ र कि के को हो, तिमीले लाको तिलरी नि ए सासु उतै दिएको
आफै भान्सा गर्ने भा आफै भाँडा धस्ने भा, ब्याउने भैँसी फुकाउँछु म पनि एक्लै बस्ने भा।
ब्याउने भैँसी फुकाउँछु म पनि एक्लै बस्ने भा, आफै भाषा गर्ने भा आफै भाँडा घस्ने भा, आफै भाषा गर्ने भा आफै भाँडा घस्ने भा, ब्याउने भैँसी फुकाउँछु म पनि एक्लै बस्ने भा, ब्याउने भैँसी फुकाउँछु म पनि एक्लै बस्ने भा, ब्याउने भैँसी फुकाउँछु म पनि एक्लै बस्ने भा।
हे हे एक्लै बस्न खोज्नेले त कमाएर ल्याउने हो, एक्लै बस्न खोज्नेले त कमाएर ल्याउने हो। ब्याउने भैँसी नखोज ए भाउजू आफै ब्याउने हो, ब्याउने भैँसी नखोज ए भाउजू आफै ब्याउने हो। एक्लै बस्छु भन्नेले त कमाएर ल्याउने हो, एक्लै बस्छु भन्नेले त कमाएर ल्याउने हो। ब्याउने भैँसी नखोज ए भाउजू आफै ब्याउने हो,
ब्याउने भैँसी नखोज ए भाउजू आफै ब्याउने हो, ब्याउने भैँसी नखोज ए भाउजू आफै ब्याउने हो।
हे तिमीले बच्चा बचाइन छेउ दुई तीन चोटि ब्याएर, ए तिमीले बच्चा बचाइन छेउ दुई तीन चोटि ब्याएर, आमा थिइन र उद्धार गरिन् नन्दलाई माइत ल्याएर, आमा थिइन र उद्धार गरिन् नन्दलाई माइत ल्याएर। तिमीले बच्चा बचाइन छेउ दुई तीन चोटि ब्याएर, तिमीले बच्चा बचाइन छेउ दुई तीन चोटि ब्याएर, आमा थिइन र उद्धार गरिन् नन्दलाई माइत ल्याएर, आमा थिइन र उद्धार गरिन् नन्दलाई माइत ल्याएर, आमा थिइन र उद्धार गरिन् नन्दलाई माइत ल्याएर।
हे तिमी पनि दुई तीनचोटि हस्पिटलमा गएछौ, तिमी पनि दुई तीनचोटि हस्पिटलमा गएछौ, तिम्रो भाग्य फुट्या रहेछ ए भाउजू अझै थाहा रहेछौ, तिम्रो भाग्य फुट्या रहेछ ए भाउजू अझै थाहा रहेछौ। तिमी पनि दुई तीनचोटि अस्पतालमा गइरहेछौ, तिमी पनि दुई तीनचोटि अस्पतालमा गइरहेछौ, तिम्रो भाग्य फुट्या रहेछ ए भाउजू अझै थाहा रहेछौ, तिम्रो भाग्य फुट्या रहेछ ए भाउजू अझै थाहा रहेछौ, तिम्रो भाग्य फुट्या रहेछ ए भाउजू अझै थाहा रहेछौ।
हे किन हो र साना साना कुरा बीचमा ल्याइरहने, किन हो र साना साना कुरा बीचमा ल्याइरहने, तिमी जस्तो अनपढ होइन नन्दज्यू सालो ब्याइरहने,
तिमी जस्तो अनपढ होइन नन्दज्यू सालो ब्याइरहने, साना हो र साना साना कुरा बीचमा ल्याइरहने, किन हो र साना साना कुरा बीचमा ल्याइरहने, तिमी जस्तो अनपढ होइन नन्द सालो ब्याइरहने, तिमी जस्तो अनपढ होइन नन्दज्यू सालो ब्याइरहने, तिमी जस्तो अनपढ होइन नन्दज्यू सालो ब्याइरहने।
हे कचा कचा घिचेका छौ राखेका थिए र कमाएर, कचा कचा घिचेका छौ राखे थिए र कमाएर, आफै तिमी निस्किन्छौ कि निकासम घेक्रो समाएर, कचा कचा निस्किन्छौ कि बुहालम घेक्रो समाएर, कचा कचा घिचेका छौ आफै कमाएर, कचा कचा घिचेका छौ राखे थिए र कमाएर, आफै तिमी निस्किन्छौ कि निकासम घेक्रो समाएर, आफै तिमी निस्किन्छौ कि निकालम घेक्रो समाएर, आफै तिमी निस्किन्छौ कि निकालम घेक्रो समाएर।
हे कसो गरी बिर्सिम्ला र महारानीको अनार, कसो गरी बिर्सिम्ला र महारानीको अनार, हिन बहिनी यिनका मुखमा भुप्रो खनार, जाम्बु बहिनी यिनका
मुखमा भुप्रो खनार, कसो गरी बिर्सुला र महारानीको अनार, कसो गरी बिर्सुला र महारानीको अनार, हिँड बहिनी निस्किजाम यिनको मुखमा भुप्रो खनार, हिँड बहिनी निस्किजाम यिनका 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 मुखमा भुप्रो खनार।
हिँड बहिनी निस्किजाम यिनका मुखा भुब्रो खनार। अत्यन्तै पारिवारिक दोहोरी थियो।
सासू, बुहारी अनि नन्दको यो कुराकानीलाई वास्तवमा हाम्रो समाजमा विद्यमान रहेको घटना पनि हो। कहीँ कतै अझ हामी यस्तो देख्न सकिन्छ। विशेष गरी सबैको सकारात्मक सोच भयो भने यस्तो घटना घट्दैन। हामीले मात्र कल्पना गरेर गाएका थियौँ, काल्पनिक पात्र बनेका थियौँ। पक्कै पनि छोरीलाई जस्तै स्नेह बुहारीलाई दियो भने पक्कै पनि घर राम्रो हुन्छ। माइतको आमालाई जस्तै सम्मान सासूलाई गर्यो भने त्यो घर पनि राम्रो बन्छ। सबैजनालाई थाहा छ, म भनिरहनु पर्दैन। धेरै धन्यवाद छ यो रमाइलो दोहोरीको लागि दिदी यशोदा केसी, प्यारी बहिनी रिता राउत, प्यारी बहिनी टिका सानु र तुलसी घरती हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद छ। आवाजमा आवाज मिसाएर साथ दिनुहुने सम्पूर्ण गायिकालाई धन्यवाद। वाद्यवादनमा रहनुहुने कलाकारलाई पनि उस्तै धन्यवाद छ। क्यामेरामा रहनुहुने ताराकान्त विश्वकर्मा, त्यस्तै पदम लोहागनलाई धेरै धेरै धन्यवाद छ। सानोभेरीका सहकर्मी देवकुमार उनलाई सम्झिँदै आगामी श्रृङ्खलामा तपाईँसँग भेटघाट गर्ने बाचा गर्छौँ। आजको बसाइ तपाईँलाई कस्तो लाग्यो, मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै छुट्टिन्छौँ। नमस्ते।